हामी यहाँ बस्दैनौँ, हामीलाई चाहिँ सुरक्षित ठाउँमा हुनुपर्छ।
राति 12 बजे, राति 12 बजे म बाहिर टोइलेटमा जाने बेला माथिबाट चाहिँ मेरा घर माथिबाट चाहिँ बाघले चाहिँ डुडायो, म गुवाईसँग फिर्ता बसाउँछु आज। कस्तो कुरा गर्नुहुन्छ? यिनी भगवान हुनुहुन्छ, दिनको भगवान हुनुहुन्छ, रातिको चन्द्रमा हुनुहुन्छ।
यस्तो छ,
भागन्ती के बजन्ती
त्यही भएर गाह्रो छ समस्या।
कि हामीलाई भन्छ नि बुथ केन्द्रबाट माथिको नेताले राम्रो निकास र विकास दियोस्, अगरनामा घात गरोस्, पूर्णवास दियोस् भने हामीले त्यो अडनमा हामी जान तयारी छौँ। त्यो नेतालाई हामीले चाहिँ त्यो गरी हामीले भोट दिन्छौँ।
हामीलाई अब जहिले यहाँबाट बस्ती जहिले व्यवस्थापन गरेर लगेर अन्त राख्न सक्छ त्यसैलाई दिने हो हामी सबैले।
अडान हाम्रो त्यो हो। बस पूर्णवास व्यवस्था त्यसैलाई दिने हामीले भोट।
हामी कसैलाई हामी कोहीलाई हामी त्यो यो भन्दैनौँ, हामी सबै एकलौटे दिन्छौँ मत। हाम्रो 682 मत छ हाम्रो यो बुथ केन्द्रमा, यो जिल्लाको बुथ केन्द्रमा हामी 682 मत टोटल दिन्छौँ। तर हामीलाई अर्को ठाउँ लिनुपर्छ। जबसम्म हाम्रो ठाउँ अर्को ठाउँ लिइन्न तबसम्म हामी भोट हाल्दैनौँ, हाल्ने पनि होइन।
बरु यो गर्दन रेटियालाई क्या अवधि हुन्छ त? हामी त जातिभित्ती भयो,
म यही सङ्घर्ष समितिको सदस्य पनि हुँ। हामी कसैले हाल्दा पनि हाल्दैनौँ। अहिले हामी तपाईँहरू जानुहोस्, अन्त पनि सोध्नुहोस्, अन्त पनि गएर भोट दिनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ भने कतिले भन्छन् तपाईँहरूले आज यहाँ आउनुभएको छ, मिडियाकर्मीहरू आउनुभएको छ, तपाईँहरूले अरू अन्त पनि सोध्नु होला, अन्त पनि बुझ्नु होला। हामीले त यहाँ यो सिमलकुनामा त यो यति दुई चारजनाले के भन्या भन्ने लाग्यो होला, तर अन्त पनि बुझ्नु होला। जिल्लामा गएर बुझ्न सक्नुहुन्छ, मलैमा बुझ्न सक्नुहुन्छ, मलै दमार गाउँमा बुझ्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु होला। हाम्रो चाहिँ बहिष्कार हो, हामी त हाल्दै हाल्दैनौँ। हामीले भनिसकेको छौँ नेताहरूलाई पनि नआउनुहोस् यहाँ, तपाईँहरूले तेल खर्च नगर्नुहोस् भनिसकेका छौँ। किनभने किन आउने, के नाक देखाएर आउने यहाँ? दाङ भन्ने दाङ यस्तो हुन्छ, यसै दोस्रो भन्छ है दाङ त, तर यस्तो हुन्छ दाङ। खै बिजुली छैन, बत्ती छैन, खाने पानी छैन। पीडा हामी सबैलाई छ। यो बाँके राष्ट्रिय निकुञ्जले हामीलाई रौडु रहेको छ, पीडा छ हाम्रो मनमा,
हामी रोएर छौँ, हामी लड्नलाई तयारी छौँ। जोइ जोजनको माया छैन हामीलाई,
हामीलाई माया छैन जोइसरेको। आज हामी यो पीडामा बसेका छौँ।
लड्नलाई तयारी छौँ हामी,
हामीलाई निकुञ्जले सायद दिनु दुःख दियो, सताएको छ।
सदाई सदाई लागेको छ।
अझै हामीलाई कति सताउने हो, हामीलाई जोइ कसरी पाल्ने, हामीलाई जोइ बचाउने कसरी, भोट दिने
नेतालाई भोट दिने, उनीहरू कुर्सी घुमाउने, हामीलाई रोउने,
नआउने। हामी आज रोएर यो रुडुको कारण सरकारले बुझोस् किन हाम्रो पीडा हाम्रो मनमा छ। यो पीडा हाम्रो यहाँ मात्रै होइन, सम्पूर्ण बाँके राष्ट्रिय निकुञ्जको बफर जोनभित्रका जनतालाई पीडा छ। यो पीडा पक्कै छ। सबैले मिडियाकर्मीले लिएर यो कुरा सबै यो अब बाँके राष्ट्रिय निकुञ्जको बफर जोनभित्र बसेका जनता सबै उठ्नेछ। अब जेनजीभन्दा खतरा आन्दोलन उठ्नेछ यहाँ। त्यसले हामी डराउनेवाला छैनौँ, अब पछाडि पर्नेवाला छैनौँ हामी।
हुन्छ अब
अब जतिले लालचना लगाउनु नेता आएर हामी नेताको पछाडि लाग्ने होइन।
जति जति यहाँ आउँछ
अब हामीलाई जसले अगाडि लिएर राख्छ त्यसमा मात्रै बस्छौँ हामी।
हामी त लाग्दैन, हामी त बस्दैन, हामी त जहाँ बसन्त दिन्छ उहीँ गएर भोट हाल्छौँ।
पीडा छ हामीलाई।
अब हाम्रो छोरा नाति
अहिलेसम्म
अहिलेसम्म हामीले आफ्नो बच्चालाई स्कुल चाहिँ गयो भने स्कुलबाट आउने हो कि होइन चिन्ता छ।
घर आउने हो कि होइन डर छ, बाघले खाइदिने हो कि भालुले खाइदिने हो कि
हामी कसरी बस्ने यो ठाउँमा, कसरी बस्ने यो ठाउँमा?
आउने हो कि होइन भने घर गए बन गए
होइन,
हिजो नजिक त खाइसक्यो तिन तिनजना अस्ति हितल।
छोराछोरी आउँछन् कि आउनन् भन्ने लाग्छ नि।
अब त्यहाँबाट त्यो बाघ यहाँ आन्न भन्न सकिन्न, आएकै छैन तर बाँच्छन् रातभरि, घोकुर घोकुर गरिरहेछन् रातभरि।
कस्तो कस्तो रातै घरभित्र खायो बाख्रा कुकुर लैगयो मान्छेलाई खान्न।
त्यही भए हुनाले यो हामीहरूको अब यो बाँके राष्ट्रिय निकुञ्ज होइन, यो बाँके राष्ट्रिय निकुञ्ज बस्ने बफर जोनभित्र बस्ने सबै हामी जनताहरू एकरूपता हुनुपर्छ, एकजुट हुनुपर्छ।
कस्तो भएको कस्तो छ हामीलाई त।
एकजुट नहुँदासम्म हाम्रो चाहिँ सफल हुन्न यो काम। हामी चाहिँ सबैले एकजुट भएर सबै लाग्नु होला भन्न चाहन्छु म।
हाम्रो छोराछोरी नाति नाति कसरी बस्ने हुन्? हाम्रो त दिने जसरी ढौलिए ढौलिए कसरी बसेर खाने हुन् यो ठाउँतिर।
सरकारलाई जिताएर पठाउँदा फर्केर आउँदैनन्, उनले हेर्दा हेर्दैनन्।
यहाँबाट पहिला पहिला आमा बुवा भन्दै घरभित्र गई जुम्ला जोड्दै कस्तो गर्छन् कस्तो गर्छन्।
उनले भोट माग्ने बेला त
अहिले र यी त्यहाँ झ्याउरा धितेर गएपछि फर्केर आउनन्। अनि हामीलाई कस्तो गरेर राख्नु, हामीलाई त केही मान्छे होइन भने जिनावरलाई माग्नुपर्छ भोट।
हामीलाई पानी बनाएर जान्छन्।
अब त हामी भोट दिनै दिन्नौँ। मेरा छोरा नाति पनाति जुत्तालाई पनि म भोट दिनै पठान्न, म दिनै दिन्न, म पनि दिन्न, मेरा लोग्नेलाई पनि दिन्न। अनि हामीलाई कहाँ लगिनु बखाल्नु पर्ने हो? उहीँ लगी बखाले चाहिँ बल्ल भोट हालिन्छ, नत्र भोट हालिन्न।
व्यवस्था गर्नुपर्छ, हामीलाई पूर्णवासको व्यवस्था गर्नुपर्छ,
जुन सरकारले हामीलाई बगाल्छ त्यही सरकारलाई भोट हाल्छौँ हामी।
भोट हाल्छौँ, नत्र हामी भोट हाल्दै हाल्दैनौँ।
अडनमा त्यो हामी जानुपर्छ।
हामीलाई त पीडा क्या त 25 सालको बस्ती हो यो, कति सालको हो यो?
धेरै पीडा छ हामीलाई।
22 सालको बस्ती बाजेको यही मृत्यु भयो, बुवा आमा यस्ता भइजानु भयो।
यो बस्ती उहिले मात्र बस्या म त। मेरो हाम्रो छोरा सासु सबै सासु मरिया, आमा बुवा मरिया, अब आफ्नो जाने पनि अवस्था भइगयो। हामीले यही भोगेको छौँ आजसम्म। अब यो भोग्नु नपऱ्यो छोरा नातिले, त्यही हो भन्ने हामीले। अरू त के भोट त म हाल्दै हाल्दैन, म छोरा नाति पनातिलाई पनि हाल्न दिन्न।
हाल्ने होइन,
ल किन हाल्ने भोट?
भोट त हाल्दैनौँ, भोट त हाल्दै हाल्दैनौँ।
किन हाल्ने हामीले, किन हाल्ने, के पाएको छ हाल्ने हामीले?
जो हुन्छ हुन्छ, हामी भोट हाल्दै हाल्दैनौँ।
नेताले हामीलाई के दिएछ र हाल्ने?
न विकास दिएको छ, न निकास दिएको छ, न यहाँ स्वास्थ्य शिक्षा दिएको छ।
कि पुनर्वास हुनु पर्यो कि त भने हामीलाई यहाँको नेपाली जनता होइन भनेर हामीलाई रुबेटे नेताहरूले
भन्नु
2046 सालदेखि
कटाइदिनु पऱ्यो।
भन्सार कटाइदिनु पर्यो क्या।
भोट हाल्न लागेको यो ठाउँमा।
केपी ओलीले, शेरबहादुर देउपाले अनि
कहिले मात्र भोट हाल्नु लाग्यो हामीले?
यो पहिला त राप्रपाले 30 वर्ष सङ्घर्ष गर्यो, अनि त्यस पछाडि 2046 सालदेखि आन्दोलन उठेको हो।
यिनी भनेपछि प्रचण्डले हामीलाई रुबेटे कटाइदिनु पर्यो। नै त भने हामी त भोट मात्रै मरिकाटी हाल्दैनौँ। हामी भन्सार कटाइदिनु पऱ्यो हामीलाई चाहिँ भारतीय हो भनेर पठाइदिनु पऱ्यो।
आन्दोलन पछाडि भोट हाल्ने हालेका हम 2046 सालदेखि।
बाजा गाजा सहित सोध्नु पऱ्यो हामी राष्ट्रिय निकुञ्जभरिका जनतालाई।
अब हाम्रा नेता भनेका हाम्रो दाङका नेता खुमबहादुर खनालजी आउनुभएको थियो, च्याथेको भोट लगाएर आउनुभएको थियो।
न हामीसित लाल पूर्जा छ होइन, न हाम्रो जग्गा पास छ, न लाल पूर्जा छ, न हामीलाई न सुको खानु छ, न सुको लानु छ, न सुको सुत्नु छ।
ल भोट दिनुहोस् हजुर, जिताएर हामी यस्तो विकास गरिदिन्छौँ यहाँ भनेर भन्नुभयो।
अनि बर्खा लाग्यो भने हिँड्नुपर्छ 3-4 घन्टा होइन, न
उहाँलाई पनि जिताएर पठाइदिउँ। उहाँ जितेर जानुभयो,
फर्किआउनु होइन।
बाटोघाटो छ, न बिजुली बत्ती छ, न केही छ।
केही ल्याउनु भएन उहाँले, फर्केर आउनु भएन।
यदि जनता होइन भनेपछि, जनता हो भनेपछि अर्को ठाउँ लगेर हामीलाई व्यवस्था गर्नुपर्छ।
त्यहाँदेखि फेरि उसलाई जिताइदिउँ, यो काङ्ग्रेसलाई पनि जिताइदिउँ, काङ्ग्रेस पार्टी पनि त्यस्तै भयो।
यदि जनता त्यहाँको जनता नै होइन, भोट मार्दै माग्ने हो, हामीले जित्ने हो, कुर्सी घुमाउने हो भन्छन् भने
अनि एमाले पार्टीलाई जितायौँ, त्यस्तै भयो।
त्यस्तै सबै
हामीलाई रुबेटे काटेर भन्सार कटाइदिने बस सक्यो।
अनि माओवादी पार्टीलाई माथि केन्द्रसम्म जिताइदिउँ, त्यो पनि त्यस्तै भयो।
हामी मोदीसित लड्छौँ,
त्यस्तै भयो।
अनि एमालेलाई
अब
मोदी सरकारसित लड्छौँ हामी।
पनि केन्द्रसम्म सबै जिताइदिउँ, त्यो पनि त्यस्तै भयो सर।
पाल्या उसले पाल्छ, फाल्या उसले पाल्छ, त्यही
त्यही भएर
अब त
हो।
हामी यहाँका जनताहरू बहुत पीडित छौँ।
हामी भोट
यो चाहिँ त्यही भएर यो आन्दोलन गरेका हौँ हामीले।
हामी तिर छ, हामी धेरै तिर छ हामीलाई।
यो आन्दोलन जसरी भए पनि माथि मिडियासम्म पुगेर हामीलाई केही स्वास्थ्य व्यवस्था गर्नुपऱ्यो, किनभने हामी साह्रै दुःखी छौँ। अब हाम्रा बाबुबाजे यहीँ सकिए, अनि हामी पनि यता बुढा भइसक्यौँ।
सबै आफ्नो जिउ पनि सकिने भयो।
मै 60 वर्षको भइसकेँ अहिले भने यस्तो भइसक्यो, यो हालत छ। बाँकी राष्ट्रिय निकुञ्जले गर्दाखेरि हामी चाहिँ बहुत पीडित छौँ। यो पीडितबाट जसरी भए पनि हामीलाई चाहिँ छुटकारा बनाउनुपर्छ। माथि केन्द्र सरकारहरूले यहाँबाट हामीलाई जग्गा दिएर कोही कतै लगेर राखेर यो राष्ट्रिय निकुञ्जबाट छुटकारा बनाउनु होला।
जसरी भए पनि गर्नु
त्यति भन्दै म दुई शब्द यति टुङ्ग्याउँछु। नमस्कार।
मैले भन्नु पाइँदैन।